आवरण पूजा गर्नुपर्दछ। प्रथम आवरण पूजा। ओम गा हृदयाय नमः, ओम गी शीर्षे स्वाहा, ओम गु शिखाय वष्टे, ओम गे कवचाय हुम, ओम गो नेत्रत्राय वषटे, ओम गे अस्त्राय फट। यी मन्त्रहरूद्वारा षडंग पूजा गर्नुपर्दछ। द्वितीय आवरण पूजा। ओम बलाकाय नमः, ओम विमलाय नमः, ओम कमलाय नमः, ओम वनमालिकाय नमः, ओम विभीषिकाय नमः, ओम मालिन्ये नमः, ओम साकर्ये नमः, ओम वसुबालिकाय नमः। यी मन्त्रद्वारा मन्त्र शक्तिहरूको पूजा गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। तृतीय आवरण पूजा। अष्टदलको बायाँ तरफ ओम पद्मनिधे नमः रे दायाँ तरफ ओम शंखनिधे नमः भनी निधिहरूको पूजा गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। चतुर्थ आवरण पूजा। पूर्वादिक्रमले इन्द्रादि दिक्पालहरूको पूजा गर्नुपर्दछ। ओम इन्द्राय नमः पूर्वे, ओम अग्ने नमः आग्नेय, ओम यमाय नमः दक्षिणे, ओम नैऋत्ये नमः नैऋत्ये, ओम वरुणाय नमः पश्चिमे, ओम वायवे नमः वायव्ये, ओम सोमाय नमः उत्तरे, ओम ईशानाय नमः ईशान्ये, ओम ब्रह्मणे नमः आकाशे, ओम अंतनाय नमः पाताले। यी मन्त्रहरूद्वारा पूर्वादि दिशामा इन्द्र आदि दिक्पालहरूको पूजा गरी पूर्ववत पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। पञ्चम आवरण पूजा। इन्द्रादि देवताको समीपमा ओम वज्राय नमः, ओम शक्ते नमः, ओम दण्डाय नमः, ओम खड्गाय नमः, ओम पाशाय नमः, ओम अंकुशाय नमः, ओम गदाय नमः, ओम त्रिशूलाय नमः, ओम चक्राय नमः, ओम पद्माय नमः। यी मन्त्रहरूद्वारा आयुध पूजन गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। यस प्रकार आवरण पूजा गरी 4 लाख मन्त्र जपेपछि बेलका समिधाहरूद्वारा दशांश हवन, तर्पण, मार्जन एवं ब्राह्मण भोजनादि सम्पन्न गरेपछि पुरस्चरण पूरा हुन्छ रे मन्त्र पनि सिद्ध हुन्छ। त्यसपछि सिद्ध मन्त्रबाट अनेक काम्य प्रयोग गर्न सकिन्छ। काम्य प्रयोग हृदय पर्यन्त जलमा उभिएर सूर्यमण्डलमा इष्ट देवको ध्यान गर्दै लक्ष्मी विनायक मन्त्रको 3 लाख जप गरेपछि धनको वृद्धि हुन्छ। बेलको फेदमा बसेर मन्त्रको 3 लाख जप गर्नाले पनि धन समृद्धिको वृद्धि हुन्छ। अशोकको समिधाद्वारा प्रज्वलित अग्निमा घृताक चामलको हवनबाट विश्वलाई वशवर्ती बनाउन सकिन्छ। खैरको समिधाद्वारा प्रज्वलित अग्निमा आगको समिधाको हवन गर्नाले राजा वशवर्ती हुन्छन्। खैरको समिधाद्वारा प्रज्वलित अग्निमा खीरको आहुति गर्नाले लक्ष्मी प्रसन्न हुन्छिन्। त्रैलोक्यमोहन गणपति मन्त्र साधना विधि। सम्मोहन सिद्धि प्रदान गर्ने त्रैलोक्यमोहन गणपति मन्त्र यस प्रकार रहेको छ। वक्रतुण्डे कन्दष्टाय क्लीं ह्रीं श्रीं गे गणपति वरवरदे सर्वजनम मे वशमाने स्वाहा। आफ्ना सामु श्री गणेशको मूर्ति राखेर 5 लाखको संख्यामा जप गर्नाले यो मन्त्र सिद्ध हुन्छ। मन्त्र जप गर्ने समयमा पूर्ण ब्रह्मचर्यमा रहनु पर्दछ। यो मन्त्र सिद्ध गर्ने साधकको व्यक्तित्वमा चमत्कार थपिन्छ। यस्ता साधकको दर्शन गर्न साथै सबै मानिसहरू वशीभूत हुन्छन्। विनियोग। ओम अस्य त्रैलोक्यमोहन गणेश मन्त्रस्य गणक ऋषि त्रैलोक्यमोहन करो गणेशो देवता ममाभीष्ट सिद्धे जपे विनियोग। षडंग न्यास। वक्रतुण्डे कंदष्टाय कलिं श्रीं श्री गे हृदयाय नमः गणपति शीर्षे स्वाहा। प्रवर्ध शिखाय वसते सर्वजनम कवचयाम ओम।
मे वसमाने नेत्र नेत्राय वषटे स्वाहा अस्त्राय फट। ध्यान। दायाँ हातहरूमा गदा, बीजपुर, शूल, चक्र एवं पद्म र बायाँ हातहरूमा धनु, कमल, पाश, अन्य मञ्जरी एवं दन्त धारण गर्नुहुने, सुँडको टुप्पामा सुन्दर मणिकलश धारण गर्नुहुने, त्रिनयन कमल एवं आभूषणद्वारा सुहाएका कर कमलले सम्पन्न भई काखमा बसेकी आफ्नी पत्नीद्वारा आलिङ्गित गजानन चन्द्रभाल रे रक्तकान्ति जगमोहन श्री गणेशको ध्यान गर्दछु। पीठ पूजा। अंगन्यास ध्यान आदि पूर्वोक्त रीतिबाट सम्पन्न गरेपछि त्रिलोक्य मोहन गणेशको अंशोपचारले पूजा गरी अर्घ्य स्थापन गर्नुपर्दछ। ओम सर्वशक्ति कमलासनाय नमः भनी आसन पूजा गरी तीव्रादि पीठ देवताहरूको पूजा गरेर इष्टदेव त्रिलोक्य मोहनको मूर्ति कल्पना गरी ध्यान, आह्वान, पुष्पाञ्जली समर्पण गर्नुपर्दछ। अष्टदलमा शक्तिहरूको पूजन गर्नुपर्दछ। प्रथम आवरण पूजा। आग्नेय आदि कोणहरूमा ओम वक्रतुण्डे कन्दष्टाय कलिं श्रीं श्री गे हृदयाय नमः इत्यादि षडंग न्यासमा बताएका मन्त्रहरूद्वारा अंग पूजा गरी पुष्पाञ्जली दिनुपर्दछ। द्वितीय आवरण पूजा। अष्टदलका दलहरूमा ओम वामाय नमः, ओम ज्येष्ठाय नमः, ओम रौद्रे नमः, ओम काल्य नमः, ओम कलविकृणे नमः, ओम बलप्रमथने नमः, ओम सर्वभूतदमन्य नमः, ओम नोनमन्य नमः। यी मन्त्रहरूबाट शक्तिहरूको पूजा गरी पुष्पाञ्जली दिनुपर्दछ। तृतीय आवरण पूजा। द्वितीय आवरणमा शक्ति पूजन गरेपछि पूर्वादि दिशामा ओम प्रमदाय नमः, ओम सुमुखाय नमः, ओम दुर्मुखाय नमः, ओम विघ्न विनाशकाय नमः यी मन्त्रहरूद्वारा प्रमोद आदिको पूजा गरी अष्टदलको अग्रभागमा ओम ब्राह्मे नमः, ओम माहेश्वरी नमः, ओम कौमारी नमः, ओम वैष्णवे नमः, ओम वाराह्यम नमः, ओम इन्द्राणी नमः, ओम चामुण्डायै नमः, ओम महालक्ष्मी नमः यी मन्त्रद्वारा मातृका पूजन गरी पुष्पाञ्जली दिनुपर्दछ। चतुर्थ आवरण पूजा। ओम इन्द्राय नमः पूर्वे, ओम अग्ने नमः आग्ने, ओम यमाय नमः दक्षिणे, ओम नेतृत्वे नमः नेतृत्वे, ओम वरुणाय नमः पश्चिमे, ओम वायवे नमः वायव्ये, ओम सोमाय नमः उत्तरे, ओम ईशानाय नमः ईशान्ये, ओम ब्रह्मणे नमः आकाशे, ओम अनंताय नमः पाताले। यी मन्त्रहरूद्वारा पूर्वादि दिशामा इन्द्र आदि दिक्पालहरूको पूजा गरी पूर्ववत पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। पञ्चम आवरण पूजा। इन्द्रादि देवताको समीपमा ओम वज्राय नमः, ओम शक्ते नमः, ओम दण्डाय नमः, ओम खड्गाय नमः, ओम पाशाय नमः, ओम अंकुशाय नमः, ओम गदाय नमः, ओम त्रिशूलाय नमः, ओम चक्राय नमः, ओम पद्माय नमः यी मन्त्रहरूद्वारा आयुध पूजन गरी पुष्पाञ्जली अर्पण गर्नुपर्दछ। यसरी नित्य अर्चना गर्दै 4 लाख जप पूरा गरेपछि अष्टद्रव्यद्वारा दशांश हवन, तर्पण, मार्जन एवं ब्राह्मण भोजनका कार्य सम्पन्न गर्नुपर्दछ। त्यसपछि मन्त्र सिद्ध हुन्छ र काम्य प्रयोग गर्न सकिन्छ। काम्य प्रयोग उक्त मूल मन्त्रको जप गर्दै कमलद्वारा आहुति दिनाले राजालाई वंशवर्ती बनाउन सकिन्छ भन्ने कुमुदद्वारा आहुति दिनाले मन्त्रीलाई वशमा तुल्याउन सकिन्छ। पीपलको समिधाद्वारा आहुति दिनाले ब्राह्मणलाई, डुमरीको समिधाद्वारा आहुति दिनाले क्षत्रियहरूलाई, पाखरीको समिधाद्वारा आहुति दिनेले वेश्याहरूलाई र वटवृक्षको समिधाद्वारा आहुति दिनाले शूद्रहरूलाई वशवर्ती तुल्याउन सकिन्छ। मधुको आहुति दिनाले स्वर्ण प्राप्ति हुन्छ भन्ने गाईको दुधद्वारा आहुति दिनाले गो सम्पत्ति प्राप्त हुन्छ। दही मिसिएको चरुको हवन गर्नाले समृद्धि प्राप्त हुन्छ। घृताहुतिद्वारा अन्न एवं लक्ष्मीको वृद्धि हुन्छ भन्ने वेदको आहुति दिनाले वृष्टि रे सुकाल हुन्छ। हरिद्रा गणपति मन्त्र साधना विधि। गृहस्थ जीवनलाई सुखी सम्पन्न रे निरापद तुल्याउने पौरुष वीरता वीर्य स्तम्भन रे पूर्ण सम्भोग सुख प्राप्त गर्नुका साथै नपुंसकता हटाउने हरिद्रा गणेशको ओम हुँ गे ग्लौं हरिद्रा गणपति वर वरदे सर्वजन हृदय स्तम्भे स्तम्भे स्वाहा यस मन्त्रको साधना गर्नुपर्दछ। विनियोग। ओम अस्य श्री हरिद्रा गणनायक मन्त्रस्य मदन ऋषि अनुष्टुप छन्द हरिद्रा गणनायकको देवता ममाभीष्ट सिद्धे जपे विनियोगे। षडंगन्यास। ओम हुँ गे ग्लो हृदयाय नमः हरिद्रा गणपति शीर्षे स्वाहा वरवरदे शिखाय वष्टे सर्वजन हृदयम कवचाय हुम स्तंभे स्तंभे नेत्रत्राय वोसटे स्वाहा अस्त्राय फटे। ध्यान। दायाँ हातहरूमा अंकुश एवं लड्डू रे बायाँ हातहरूमा पाश एवं दंत धारण गर्नुहुने सुवर्णको सिंहासनमा विराजमान बेसार जस्तो पहेँलो आभाले सुहाउनु भएका त्रिनेत्र सम्पन्न रे पहेँला वस्त्र धारण गर्नुहुने हरिद्रा गणपतिको ध्यान गर्दछु। पीठ पूजन। अर्घ्य स्थापन गरी अष्टदल कमलमा तीव्रा आदि पूर्वोक्त शक्तिहरूको पूजन गर्नुपर्दछ। फेरि मूल मन्त्रले हरिद्रा गणपतिको मूर्तिको कल्पना गरेर मानस पूजा गरी क्रमानुसार आवरण पूजा गर्नुपर्दछ। प्रथम आवरण पूजा। वक्रतुण्डे कंदस्त्राय कलिं ह्रीं श्रीं गे हृदयाय नमः यस रूपमा न्यासोक्त चरणीबाटे अंग पूजा गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। द्वितीय आवरण पूजा। अष्टदल कमलका दलहरूमा ओम वामाय नमः, ओम ज्येष्ठाय नमः, ओम रौद्रे नमः, ओम कलकाल्य नमः, ओम कलविकृण्ये नमः, ओम बलप्रमथने नमः, ओम सर्वभूत दमन्य नमः, ओम मनोमन्ये नमः यी मन्त्रहरूबाट शक्तिहरूको पूजा गरी पुष्पाञ्जलि दिनुपर्दछ। तृतीय आवरण पूजा। अष्टदल कमलका दलहरूमा ओम प्रमोदाय नमः, ओम सुमुखाय नमः, ओम दुर्मुखाय नमः, ओम विघ्ननाशकाय नमः यी मन्त्रहरूद्वारा प्रमोद आदिको पूजा गरेपछि दलहरूको अग्रभागमा ओम ब्राह्मे नमः, ओम माहेश्वरे नमः, ओम कौमार्ये नमः, ओम वैष्णवे नमः, ओम वाराहे नमः, ओम इंद्राणे नमः, ओम चामुंडाय नमः, ओम महालक्ष्मी नमः यी मन्त्रहरूद्वारा मातृका पूजन गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। चतुर्थ आवरण पूजा। ओम इंद्राय नमः पूर्वे, ओम अग्ने नमः आग्नि, ओम यमाय नमः दक्षिणे, ओम नेतृत्वे नमः नेतृत्वे, ओम वरुणाय नमः पश्चिमे, ओम वायवे नमः वायव्ये, ओम सोमाय नमः उत्तरे, ओम ईशानाय नमः ईशान्ये, ओम ब्रह्मणे नमः आकाशे, ओम अनंताय नमः पाताले। यी मन्त्रहरूद्वारा पूर्वादि दिशामा इन्द्र आदि दिक्पालहरूको पूजा गरी पूर्वतः पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। पञ्चम आवरण पूजा। इन्द्रादि देवताको समीपमा ओम वज्राय नमः, ओम शक्ते नमः, ओम दण्डाय नमः, ओम खड्गाय नमः, ओम पाशाय नमः, ओम अंकुशाय नमः, ओम गदाय नमः, ओम त्रिशूलाय नमः, ओम चक्राय नमः, ओम पद्माय नमः यी मन्त्रहरूद्वारा आयुध पूजन गरी पुष्पाञ्जलि अर्पण गर्नुपर्दछ। यसरी आवरण पूजा गरी मन्त्र जप आरम्भ गर्नुपर्दछ। 4 लाख जप पूरा भएपछि बेसार मिश्रित चामलद्वारा दशांश हवन गरी तर्पण, मार्जन एवं ब्राह्मण भोजन गराएपछि मन्त्र सिद्ध हुन्छ रे रम्य प्रयोग गर्न सकिन्छ।
पीठ पूजा। यस मन्त्रको 4 लाख संख्यामा जपी पुरस्चरण पूर्ण गर्नुपर्दछ। बेसार मिसिएको चामलद्वारा दशांश होम सम्पन्न गरी ब्राह्मण भोज गराउनु पर्दछ। प्रत्येक दिन पुनश्चरण आरम्भ गर्नुभन्दा पहिले पीठ पूजा, मातृका पूजन र दिक्पालको पूजन गर्नुपर्दछ। यस प्रकार पुनश्चरण गर्दा सिद्ध हुने मन्त्रले सम्पूर्ण मनोवाञ्छित वस्तु प्रदान गर्दछ। काम्य प्रयोग। शुक्ल पक्षको चतुर्थी तिथिका दिन कन्याद्वारा पिसिएको बेसार शरीरभरि लेपन गरेर तीर्थ आदिका पवित्र जलले स्नान गरी श्री गणेशको पूजा गर्नुपर्दछ। पूजा गरेपछि तर्पण दिएर भगवान श्री गणेशका सामु उक्त मन्त्रको 1008 संख्यामा जप सम्पन्न गर्नुपर्दछ। घिउ एवं मालपुवाले 100 आहुति दिएर ब्रह्मचारीहरूलाई भोजन गराउनु पर्दछ। कुमारी एवं गुरुलाई सन्तुष्ट तुल्याएपछि साधकले मनोवाञ्छित फल प्राप्त गर्दछ। राजाद्वारा आहुति दिनाले वरले सुन्दर पत्नी प्राप्त गर्दछन् रे कन्याले अनुरूप वर प्राप्त गर्दछिन्। कन्या नारीले ऋतु स्नान गरेपछि श्री गणेशजीको पूजन गरेर 4 तोला गौतमा बोचो र बेसार पिसेर बिसाउनु पर्दछ। 1000 संख्यामा मूल मन्त्रले उक्त गौत अभिमन्त्रित गर्नुपर्दछ। त्यसपछि कन्या एवं बटुकहरूलाई श्री गणेशको प्रसाद लड्डु खुवाउनु पर्दछ। कर्ताले आफै अभिमन्त्रित गोमूत्र पान गर्नुपर्दछ। यसो गरेपछि उत्तम गुणी पुत्र प्राप्त हुन्छ। उक्त मन्त्रको जपोपासनाबाट शत्रु स्तम्भन र वाणी स्तम्भन हुन्छ। जल, अग्नि, चोर, सिंह एवं अस्त्रको प्रकोप निवारण गर्न सकिन्छ। यसै गरी तन्त्रहरूमा अनेक विनायक र श्री गणेशहरूको उपासना विधि रहेको छ। केही स्थानहरूमा श्री गणेशको द्वारा यात्रा गर्ने परम्परा पनि रहिआएको छ। कहीँ मन्त्रकल्प गर्ने परम्परा पनि देखिन्छ। श्री गणेश गायत्री, श्री गणेश कवच, श्री गणेश शास्त्रोत्तर शतनाम, श्री गणेश सहस्त्रनामको आधारमा उपासना गरी मनोरथ सिद्धि गर्ने चाहने उपासकहरूको ठूलो संख्या रहेको छ। श्री गणेशको श्री विग्रह दिव्य र विलक्षण छ। श्री गणेश पूजा स्थूलात्मक, बुद्धिगम्य र अनुभवसिद्ध पनि हुन्छ। तर जुन प्रतीकात्मक श्री गणेश पूजन गरिन्छ त्यसलाई निर्गुण ब्रह्मको उपासना भन्नु पर्दछ। श्री गणेश रूपमा उपास्य देवतामा सत्वगुणको प्रधानता रहेको हुन्छ। उहाँको कृपाबाट सत्वगुणको उदय हुँदा कर्तव्यको अभिमान नष्ट हुन्छ। त्यस अवस्थामा विघ्न बाधाको लोप मात्र होइन, अन्त्यता भाव नै हुन्छ। गणेश पूजनका निर्गुण, सगुण, वैदिक, तान्त्रिक आदि अनेक विधि विधान रहे पनि श्री गणेश पूजन एउटा साकार, परिमित, परिच्छिन्न शक्तिको प्रतीक नभएर निर्गुण परब्रह्मको उपासनाको प्रतीक हो। वास्तवमा सगुण हुँदा सत्वगुणका धनी र निर्गुण हुँदा निराकार, निरञ्जन परब्रह्म श्री गणेश उपासक भक्तहरूका लागि कल्पवृक्ष समान हुनुहुन्छ। सगुण उपासनामा श्री गणेशका युगानुसारका स्वरूपहरूको ध्यानका विधि रहेका छन्। सतयुगमा सिंहवान, दशबाहु, तेजोमय, कश्यप नन्दन, महोत्कटको ध्यान र उपासना गर्नुपर्दछ। त्रेतायुगमा मयूरवान, षटबाहु, शशिवर्ण, शिवपुत्र मयूरेशको ध्यान र उपासना गर्नुपर्दछ। द्वापर युगमा मूषकवान, चतुर्भुज, रक्तवर्ण, वर्ण्यपुत्र श्री गणेशको ध्यान र उपासना गर्नुपर्दछ। कलियुगमा अश्ववान, धूम्रवर्ण, दिवबाहु श्री गणेशको ध्यान र उपासना गर्नुपर्दछ। मेरु तन्त्र एवं श्री विद्यार्णव तन्त्र आदि तन्त्रशास्त्रका विशेष ग्रन्थहरूको शैलीमा पुरस्तरी वर्णमा विभिन्न आम्नायका गणपतिहरूको मन्त्रोपासना विधिको निरूपण गरिएको छ। वैदिक कालदेखि नै श्री गणेशको आराधना सनातन समाजमा प्रचलित रहेको छ। विभिन्न किसिमका गायत्री रे श्री गणेश परक मन्त्रहरूबाट श्री गणेशको उपासना अनादि सिद्ध भएको तथ्य प्रमाणित हुन्छ। शिव पुराण, स्कन्द पुराण, ब्रह्मवैवर्त पुराण, लिंग पुराण आदि पौराणिक ग्रन्थहरूमा श्री गणेश परक कथा, श्री गणेश तत्वको चिन्तन रे गणेश पूजा पद्धति पाइन्छन्। श्री गणेशको नामबाट प्रचलित श्री गणेश पुराणमा विस्तृत रूपमा श्री गणेश तत्वको निर्वचन गरिएको छ। तन्त्र वाङ्मयमा व्यापक रूपमा श्री गणेशको उपासनाका विविध पक्षहरू प्रकाशित गरेका छन्। गणपति जनगणका देवता हुनुभएकाले उहाँको जनसमूहमा अपरिमित सम्मान छ। श्री गणेश विघ्नराज रे विघ्न विनाशक हुनका साथै सिद्धि एवं बुद्धिका दाता हुनुभएकाले उहाँ सनातन समाजका मात्रै देवता नभई जैन सम्प्रदाय रे बौद्ध सम्प्रदायका पनि आराध्य हुनुहुन्छ। विनायक सम्प्रदाय सनातन मतावलम्बीहरूमा मुख्यतया 5 सम्प्रदाय छन्। शैव, वैष्णव, शाक्त, सौर र विनायक। जुन सम्प्रदायले क्रमशः शिव, विष्णु, शक्ति, सूर्य र श्री गणेशको आराधना गर्दछन्। विनायक सम्प्रदायका उपासकहरूले भगवान श्री गणेशलाई परब्रह्मका रूपमा मान्दछन्। उक्त सम्प्रदायका 6 भेद रहेका छन्। महागणपति सम्प्रदाय, हरिद्रा गणपति सम्प्रदाय, उच्छिष्ट गणपति सम्प्रदाय, नवनीत गणित सम्प्रदाय, स्वर्ण गणपति सम्प्रदाय, सनातन गणपति सम्प्रदाय। श्री मत्कृष्णानन्द वागीशद्वारा रचित तन्त्रसार ग्रन्थको चतुर्थ परिच्छेदमा विनायक सम्प्रदायका द्वारा आराध्य श्री गणेशको स्वरूप र तत्त्वबारे भनिएको छ। महापुरुषहरूले जसलाई आदि अक्षर ओम भन्दछन्, श्रुतिका वचनहरूले जसको नित्य स्तुति गर्दछन्, देवताहरू जसका चरण कमलमा प्रणत हुन्छन् र अर्धचन्द्रमा जसको शिरमा गहना बनेर सुहाउँछन्, म ती भगवान गजाननको भजन कीर्तन गर्दछु। तन्त्रसारको द्वितीय परिच्छेदमा विभिन्न विनायक सम्प्रदायका उपास्यहरू क्रमशः महागणपति, हरिद्रा गणपति, उच्छिष्ट गणपति, हेरम्ब गणपति, स्वर्ण गणपति र सनातन गणपतिको आराधना विधिका विषयमा विस्तृत रूपमा प्रकाश पारिएको छ। स्वर्ण गणपति सम्प्रदाय एवं सन्तान गणपति सम्प्रदायका पूजा पद्धति रे वैदिक पूजा पद्धतिमा अन्तर नभएकोले यहाँ बाँकी चार सम्प्रदायमा प्रचलित पूजा विधिको विषयमा संक्षेपमा उल्लेख गरिन्छ। महागणपति सम्प्रदायको आराधना विधि। दशभुज गणपतिको ध्यान। महागणपतिलाई दशभुज रे रक्तवर्ण मानिनुका साथै चतुर्भुज रे गौरवर्ण पनि मानिएको छ। दशभुज महागणपतिको ध्यानमा भनिएको छ। उत्तम गजराजको जस्तो मुखमण्डलद्वारा शोभायमान, शिरमा अर्धचन्द्रमा धारण गर्नुहुने गुणकान्तिद्वारा शोभायमान त्रिनयन श्री महागणपति हातमा कमल लिएकी आफ्नी प्रियतमाद्वारा आलिङ्गित हुनुहुन्छ। उहाँले आफ्ना भुजाहरूमा दाडिम, गदा, धनु, त्रिशूल, चक्र, पद्म, पाश, उत्पल, धान्यकुश, स्वदन्त रे रत्न कलश धारण गर्नुभएको छ। यस्ता महागणपतिको म ध्यान गर्दछु। हेरम्ब गणपति सम्प्रदायको आराधना विधि। पञ्चहस्तीमुख हेरम्ब गणपतिको ध्यान। पञ्चहस्ती हेरक गणपतिको निम्नाङ्कित ध्यान पद्यको आशय यस प्रकार रहेको छ। 5 गजमुखले सम्पन्न, चार दिशामा काञ्चन, नील, श्वेत रे कुमकुम वर्णका चार गजमुख रे दुर्भागमा एक मुक्ता वर्ण गजमुखले सुहाउनु भएका त्रिनयन सिंहवान चन्द्रमौली सूर्य समान कान्तिले जाज्वल्यमान बलगर्वित आफ्ना 10 भुजाहरूमा वर मुद्रा, अभय मुद्रा, मोदक, दन्त, टंक, शिर, अक्षमाला, मुद्गर, अंकुश रे त्रिशूल धारण गर्नुहुने हेरम्ब गणपतिको ध्यान गर्दछु। चतुर्भुज हेरम्ब गणपतिको ध्यान। चतुर्भुज हेरम्ब गणपतिको निम्नाङ्कित ध्यान पद्यको आशय यस प्रकार रहेको छ। आफ्ना चार भुजाहरूमा क्रमशः पास, अंकुश, कल्पलता रे हस्तीदन्त धारण गर्नुहुने, सुँडको टुप्पामा दाडिमको फल राखेर सुहाउनु भएका, रातो वर्णको अङ्गकान्तिले सम्पन्न, त्रिनयन, शिरमा तरुण चन्द्रमा धारण गर्नुहुने र कण्ठमा सेतो हार लगाउनु भएका भगवान हेरम्बले तपाईहरू सबैको रक्षा गर्नुहुनेछ। हरिद्रा गणपति सम्प्रदायको आराधना विधि। हरिद्रा गणपतिको निम्नाङ्कित ध्यान पद्यको भाव यस प्रकार रहेको छ। शरीरमा पहेँलो रङको कान्तिले सुहाउनु भएका, चतुर्भुज पहेँला वस्त्र धारण गर्नुहुने, सर्वव्यापक पाश, अंकुश, मोदक र गजदन्त धारण गर्नुहुने हरिद्रा गणपतिलाई प्रणाम गर्दछु। उच्छिष्ट गणपति सम्प्रदायको आराधना विधि। उच्छिष्ट गणपतिको निम्नाङ्कित ध्यान पद्यको आशय यस प्रकार छ। रातो वर्णको कान्तिले सुहाउनु भएका, सबै प्रकारका अलंकारद्वारा अलंकृत राता वस्त्र धारण गर्नुहुने, त्रिनयन, रातो कमलमाथि विराजमान चतुर्भुज विशालकाय द्विगजदन्त धारण गर्नुहुने, मुस्कानको कान्तिले सुहाउनु भएका, दायाँ माथिल्लो हातमा वरमुद्रा रे तल्लो हातमा एक दन्त लिएर रहनुभएका, बायाँ माथिल्लो हातमा पास रे तल्लो हातमा अंकुश धारण गर्नुहुने, जटाजूटले घेरिनुभएका, मस्तकमा अर्धचन्द्र धारण गर्नुहुने उच्छिष्ट गणपतिको ध्यान गर्दछु। अजपा गायत्री एवं श्री गणेश गायत्री। कुण्डलिनीबाट उत्पन्न प्राण रूप गायत्री हकार रूप ध्वनिका साथै बहिर्गमन गर्ने रे सकार रूप ध्वनिका साथै अन्त्य प्रवेश गर्ने हुँदा हंस हंस यस रूपको अजपा गायत्री मन्त्र निष्पन्न हुन्छ। अजपाका देवतालाई हंस भनिन्छ रे ती क्रमशः श्री गणेश, ब्रह्मा, हरि, शिव, जीव र परमात्मा हुन्। शरीरमा रहेका चक्रहरू मध्ये मूलाधार चक्रमा हंस रूप श्री गणेशको ध्यान गर्नुपर्ने कुरा बताएको छ। यसैगरी स्वाधिष्ठान चक्रमा ब्रह्मा, मणिपुर चक्रमा विष्णु, अनाहत चक्रमा शिव, विशुद्ध चक्रमा जीवात्मा, आज्ञा चक्रमा गुरु रे सहस्त्रार चक्रमा परमात्माको ध्यान गर्नुपर्दछ। चक्रमा देवताहरूको ध्यान गर्दा तत्व देवताका शक्तिहरू क्रमशः श्री गणेश की सिद्धि, ब्रह्मा की सरस्वती, विष्णु की लक्ष्मी, शिव की पार्वती, जीव की अविद्या, गुरु की ज्ञान शक्ति रे परमात्मा की मोक्ष बीजात्मिका विद्या को पनि ध्यान गर्नुपर्ने निर्देश गरिएको छ। निरन्तर अजपा जप जारी रहने हुँदा प्रत्येक साधकले प्रातःकालमा अजपा जप संख्या मध्ये 600 श्री गणेश, 6000 ब्रह्मा, 6000 विष्णु, 6000 शिव, 1000 जीवात्मा, 1000 गुरु रे 1000 परमात्मालाई अर्पण गर्नुपर्ने तथ्य बताएको छ। श्री गणेश मन्त्र साधना गर्दा शीघ्र सिद्धि प्राप्त गर्ने क्षेत्रको निरूपण गर्ने क्रममा नर्मदा नदीको तटवर्ती मयूर क्षेत्रलाई सिद्धिदायक क्षेत्र बताएको छ। श्री गणेश अथर्व शीर्षमा श्री गणेश पूजा रे ओम गै गणपते नमः मन्त्रको जप गर्ने विधान गरिएको छ। श्री गणेशको उपासना गर्ने भक्तहरूका लागि उपनिषदहरूमा श्री गणेशका अनेक गायत्रीहरू पाइन्छन्। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। श्री गणेश अथर्वशीर्ष। तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। नारायण उपनिषद। तत्वराटाय विद्महे हस्तिमुखाय धीमहि तन्नो दन्ती प्रचोदयात्। मैत्रायणी संहिता। लंबोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्। अग्निपुराण। महोत्कटाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। अग्निपुराण। वैदिक वाङ्मयमा गणपतिका रूपमा श्री गणेश तत्पुरुष, वक्रतुण्ड र दन्ती शब्दको उल्लेख गरी श्री गणेश गायत्रीहरू पाइएकाले भगवान श्री गणेश पञ्च देवता मध्ये प्रथम पूज्य रे अनादि सिद्धि देवता हुनुहुन्छ, यसमा कुनै सन्देह छैन। पञ्चदेव उपासनामा श्री गणेश, सूर्य, श्री गणेश, देवी, शिव रे नारायणलाई पाँच देवत भनिएको छ। सबै क्रममा यिनको पूजा गर्नुपर्दछ। आकाशका स्वामी विष्णु, अग्निकी स्वामिनी देवी, वायुका स्वामी सूर्य, पृथ्वीका स्वामी शिवजी रे जलका स्वामी श्री गणेश हुनुहुन्छ। विधाताले सर्वप्रथम जलको सृष्टि गरेर तिनले जलमा नै संसारको बीज तत्व प्रतिष्ठित गराएको कुरा मनुले भनेका छन्। सृष्टि कार्यमा सर्वप्रथम जल रचिएकाले रे श्री गणेश जलाधिप हुनुभएकाले श्री गणेशको प्रथम पूजा गर्ने विधान रहेको छ। गणपति अथर्वशीर्ष रे गणानान्त्वा आदि मन्त्र रूपमा श्री गणेशलाई सर्वदेवमय मानिएकाले श्री गणेशको पूजा गर्दा सबै देवताको पूजन हुने कुरा शास्त्रमा बताएको छ। श्री गणेशको पूजा गर्ने उपासक सबै दोष, सबै विघ्न रे सबै पापबाट मुक्त हुन्छन् भनिएको छ। कपिल तन्त्रमा विष्णु, शक्ति, सूर्य, शिव रे श्री गणेशलाई विभिन्न तत्वका अधिष्ठाता मानिएको छ। तदनुसार आकाशका स्वामी विष्णु, अग्निका स्वामी शक्ति, वायुका स्वामी सूर्य, पृथ्वीका स्वामी शिवजी रे जीवन एवं जलका स्वामी श्री गणेशलाई मानिएको छ। गणेश, शिव, विष्णु, देवी रे सूर्य यी पाँच देवताका छुट्टा छुट्टै पाञ्चायन रहेका छन्। श्री गणेश पाञ्चायनमा देवताको स्थापन क्रम निर्देश गर्ने सन्दर्भमा भरतपुर शास्त्रीय वर्णनमा भनिएको छ। मध्य भागमा श्री गणेश, ईशान्यमा विष्णु, आग्नेयमा शिव, नेतृत्वमा देवी रे वायुमा सूर्यको स्थापना गर्नुपर्दछ। आवेश पीडित मानिसहरूका लागि गणपति कल्प आफ्ना दुष्कर्म, दुष्प्रवृत्ति, दुर्वासना रे ग्रह चक्रको प्रभावका कारण मानिसहरूमा विघ्नराज श्री गणेशको आवेश प्रकट हुन्छ। त्यसबाट मानिसले अनेक शारीरिक रे मानसिक पीडा बेहोर्नु पर्दछ। श्री गणेशको आवेश हुँदा नराम्रा सपना देखिन्छन्, मनमा भ्रान्ति पैदा हुन्छ, सानो कुराले पनि अत्याउँछ, मनमा भय र आशंका भइरहन्छन्, प्रारम्भ गरेका कार्य अधुरा हुन्छन्, हरेक कार्यमा हानि मात्र भइरहन्छ, आफूले चिताएको कुनै काम पनि पूर्ण हुँदैन, वाद विवादमा पराजय हुन्छ, शत्रु लाग्छन्, आफन्तले तिरस्कार गर्दछन् रे अत्यधिक निराशाका कारण जीवन नै व्यर्थ लाग्दछ। मानिस विद्यार्थी भएमा विद्यामा असफलता हात लाग्दछ, व्यापारी भएमा व्यापारमा घाटा लाग्छ, कृषक भएमा कृषिमा नोक्सानी हुन्छ, कर्मचारी भएमा कार्यालय कार्यमा विघ्नका कारण पदोन्नति आदिमा अवरोध हुन्छ, राजनीतिज्ञ भएमा त्यसको राजनीति सफल हुँदैन, कुमार भएमा अधम कन्यासँगै विवाह हुन्छ रे कुमारी भएमा अधम पुरुषसँगै विवाह हुन्छ। विघ्नराज रिसाउनु हुँदा कुनै पनि कार्य सफल हुँदैनन् रे मानिसले चरम निराशामा डुबेर जीवनयापन गर्नुपर्दछ। यसैले श्री गणेशलाई प्रसन्न तुल्याई आवेशबाट मुक्ति पाउने महर्षि याज्ञवल्क्यले याज्ञवल्क्य स्मृतिमा गणपति कल्पको विधान गरेका छन्। तदनुसार साधकले पवित्र भई उत्तम आचार्यको सानिध्यमा रहेर गणपति कल्पमा बताएको विधि अनुसार श्री गणेशको आराधना गर्नुपर्दछ। गणपति कल्प अनुसार पूजाका लागि निर्माण गरिएका मण्डपका चारै दिशामा तामाका चारवटा कलश स्थापना गर्नुपर्दछ। ती कलशहरूमा अश्वशाला, गजशाला, गोशाला, जलाशय र नदी सङ्गमबाट ल्याइएको पवित्र माटो, गोरोचन, चन्दन, गुगल आदि द्रव्य निक्षेप गर्नुपर्दछ। विधिपूर्वक कलशहरूको पूजा गरी चार कलशका जलले कर्ताले अभिषेक लिनुपर्दछ। पूजनका साथै हवन पनि गर्नुपर्दछ। उक्त मण्डपमा गणपति पूजनका साथै गौरी रे शंकरको पनि छुटा छुटै पूजा गर्नुपर्दछ। यसरी अभिषेक, पूजन, हवन रे दान जस्ता कार्य सम्पन्न गरेपछि साधक आवेशबाट मुक्त हुन्छ रे त्यसमाथि श्री गणेशको कृपा पनि हुन्छ। सर्वसाधारणका लागि श्री गणेश पूजा विधि। प्रत्येक अभिष्ट कार्यमा उत्पन्न हुने विघ्न बाधाहरू हटाई मंगल प्राप्त गर्ने श्री गणेशको आराधना फलदायक हुन्छ। हाम्रो देशमा श्री गणेशको पूजन परम्परागत प्रसिद्ध छ। उहाँ पाँच देवताहरूमध्ये प्रमुख देवता हुनुहुन्छ, जसले सिद्धि साधक मंगलमूर्ति श्री गणेशको आराधना गर्दछ त्यसको कार्यमा विघ्न हुँदैन भनिएको पाइन्छ। श्री गणेशको आराधनाबाट उपासकले सिद्धिका साथै जाग्रत जगतलाई वशीभूत तुल्याउने शक्ति पनि प्राप्त गर्दछ। वैदिक विधि र तान्त्रिक विधिबाट अपरिचित र श्री गणेशमा असीमित भक्ति गर्ने सामान्य भक्तहरूले भक्तिपूर्वक पहेँलो माटो मुछेर डल्लो पारी त्यसमा मोली रे रचना अर्पण गरेपछि श्री गणेश प्रतिमा तयार हुन्छ। उहाँलाई नैवेद्यका रूपमा लड्डु चढाएपछि उहाँको आराधना हुन्छ। त्यसपछि जुनसुकै श्री गणेश परक स्तुति पद्यको उच्चारण गरी प्रार्थना गर्दा पूजा सम्पन्न हुन्छ। भाव भक्ति हुने भक्तका लागि श्री गणेश पूजा अत्यन्त सरल रहेको छ। गणपति पूजनमा सबै वर्गको समान अधिकार छ। यज्ञोपवीत धारण गर्ने सज्जनहरूले वैदिक एवं पौराणिक मन्त्रहरूको प्रयोग गरी आराधना गर्नुपर्दछ। यज्ञोपवीत धारण नगर्ने सज्जनहरूले पौराणिक वा तान्त्रिक मन्त्रहरूको प्रयोग गरी आराधना गर्न सक्नुहुन्छ। गणपतिका पूजनका लागि सर्वोत्तम समय पूर्वाह्न मानिएको छ, तर अन्य समयमा पनि गर्न सकिन्छ। भगवान श्री गणेशको षोडश उपचारद्वारा पूजा गर्नुपर्दछ। षोडश उपचार यी हुन्: आहान, आसन, पाद्य, अर्घ्य, आचमनीय, स्नान, वस्त्र, यज्ञोपवीत, गन्ध, पुष्प, दुर्वाङ्कुर, माला आदि, धूप, दीप, नैवेद्य, ताम्बुल, आरती, प्रदक्षिणा र पुष्पाञ्जली। भगवान श्री गणेशको पूजनमा प्रचलित श्री गणेश पूजाको विधिको प्रयोग गर्न सकिन्छ। श्री गणेशलाई दुर्वाङ्कुर, मन्दार पुष्प र समीपत्र अर्पण गर्नुपर्दछ। पूजान्तमा विशेष अर्घ्यको समर्पण गरी प्रार्थना गर्नुपर्दछ। चतुर्थी तिथिमा श्री गणेशको आराधना। भगवान श्री गणेशको दैनिक रूपमा सामान्य पूजनको महत्व छँदैछ। पाञ्चायनका प्रमुख देवताका रूपमा पनि आराधना गर्नुपर्ने कुरा माथि बताइसकेको छ। विशेष पूजन प्रत्येक महिनाको चतुर्थी तिथिमा गर्नुपर्दछ। श्री गणेशलाई चतुर्थी तिथि अत्यन्त प्यारो छ। कल्प भेद अनुसार कुनै कल्पमा श्री गणेशको उत्पत्ति भाद्र महिनाको शुक्ल चतुर्थीमा भएकाले भाद्र शुक्ल चतुर्थीलाई श्री गणेशको जन्मतिथि मानिएको छ। त्यसैगरी कुनै कल्पमा भाद्र महिनाको कृष्ण चतुर्थी तिथिमा श्री गणेशको अवतरण भएकाले त्यसलाई पनि श्री गणेशको जन्मतिथि मानिएको छ। कुनै पुराणमा माघ महिनाको शुक्ल चतुर्थीलाई श्री गणेशको जन्मतिथि मानिएको छ। कल्पभेदले अवतरण सन्दर्भमा मास र पक्षको भेद देखिए तापनि श्री गणेशका निमित्त चतुर्थी तिथि अत्यन्त प्रिय भएको तथ्य मुद्गल पुराणमा विस्तारपूर्वक बताएको छ। त्यहाँ कृष्ण पक्ष र शुक्ल पक्षका चतुर्थी तिथिलाई भगवान श्री गणेशले वरदान दिनुभएको समेत वर्णन गरिएको छ। प्रत्येक महिनाका शुक्ल एवं कृष्ण चतुर्थीमा श्री गणेशको पूजनपछि ब्राह्मण भोज सम्पन्न गरी कर्ताले पनि प्रसाद ग्रहण गर्नुपर्दछ। श्रावणमा पूजन गर्दा लड्डु, भदौमा दही, अश्विनमा निराहार, कार्तिकमा दूध, मार्गशीर्षमा जल, पौषमा गोमूत्र, माघमा सेतो तिल, फाल्गुनमा चिनी, चैत्रमा पञ्चगव्य, वैशाखमा कमलगट्टा, ज्येष्ठमा गाईको घिउ रे असारमा मह ग्रहण गर्नुपर्दछ। चतुर्थीमा श्री गणेशको आराधना गर्नाले समस्त कामना परिपूर्ण हुन्छन्। चतुर्थी व्रतको प्रभावले धन धान्य एवं आरोग्यको प्राप्ति हुन्छ, आपत्ति विलीन हुन्छ रे परमार्थको सिद्धि हुन्छ। त्यसकारण सम्भव भएमा प्रत्येक मासका दुवै पक्षका चतुर्थी तिथिमा भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। सम्भव नभएमा भाद्र कृष्ण चतुर्थी, बहुला कार्तिक कृष्ण चतुर्थी, कर्का रे महाकृष्ण चतुर्थी तिलमा श्री गणेशको पूजा गर्दा वर्ष दिनसम्म गरेका चतुर्थीका व्रतको फल प्राप्त हुने कुरा बताइएको छ। श्री गणेश पुराण अनुसार भाद्र शुक्ल चतुर्थीका दिन श्री गणेशको अवतरण भएकाले त्यसलाई वरदा चतुर्थी मानिएको छ। त्यस दिन श्री गणेश पूजनको महिमा अतुलनीय छ। वर्षभरका चतुर्थी व्रतको महिमा। चैत्र मासको चतुर्थी तिथिमा वासुदेव रूप श्री गणेशको पूजा गरी स्वर्ण दान गर्नाले विष्णुलोक प्राप्ति हुन्छ। वैशाख मासका चतुर्थी तिथिहरूमा संकर्षण रूप श्री गणेशको पूजा गरी शंख दान गर्नाले संकर्षण लोकको प्राप्ति हुन्छ। ज्येष्ठ मासका चतुर्थी तिथिहरूमा प्रद्युम्न रूप श्री गणेशको पूजा गरी फल फूल दान गर्नाले स्वर्गलोकको प्राप्ति हुन्छ। आषाढ मासका चतुर्थीहरूमा अनिरुद्ध रूप श्री गणेशको पूजन गरी सन्यासीलाई लोकाको तुम्बा दान गर्नाले मनोवाञ्छित फल प्राप्ति हुन्छ। श्रावण मासका चतुर्थीहरूमा चन्द्रोदयपछि श्री गणेशको आराधना गर्नाले समस्त कामना पूर्तिको साथै श्री गणेश धामको प्राप्ति हुन्छ। श्रावण शुक्ल चतुर्थीमा गरिने दुर्वा गणपति व्रतको छुट्टै महिमा रहेको छ। यस तिथिमा श्री गणेशको स्वर्ण प्रतिमा बनाई प्रतिष्ठा गरेर स्वर्ण दुर्वार्पणद्वारा पूजा गरिन्छ। यस प्रकार 3 वर्ष अथवा 5 वर्षसम्म पूजा गर्नाले उपासकका मनोरथ सिद्ध हुन्छन्। भाद्र कृष्ण चतुर्थीमा बहुला समेत श्री गणेशको पूजा गर्नुपर्दछ। यो व्रत 5 वर्ष, 10 वर्ष अथवा 16 वर्षसम्म गर्ने विधान छ। उद्यापनमा दुध दिने गाईको दान गर्नुपर्दछ। यसो गर्नाले सम्पूर्ण भोग र सुखको प्राप्ति हुन्छ। भाद्र शुक्ल चतुर्थीको मध्याह्नमा सिद्धि विनायकको पूजा गर्नुपर्दछ। भगवान श्री गणेश यसै दिन मध्याह्नमा प्रकट हुनुभएकाले यस तिथिमा गरिने पूजाको अपूर्व महिमा छ। भाद्र कृष्ण चतुर्थीमा श्री गणेशको पूजा गर्दा 21 नामहरूलाई चतुर्थ्यन्त बनाएर नम, पद जोडी समीपत्र आदि विभिन्न 21 थरीका पत्रहरू अर्पण गर्नुपर्दछ। ती 21 नाम रे पत्रहरू यस प्रकार छन्। सुमुख, मालती पत्र, गणाधीश, भृंगराज पत्र, उमापुत्र, बीलपत्र, गजमुख, श्वेत दुर्वांकुर, लंबोदर, वद्रीपत्र, हरसून, धतूरपत्र, शूर्पकर्ण, तुलसीपत्र, वक्रतुंड, समीपत्र, गुहाग्रज, अपामार्ग पत्र, एकदंत, बृहतीपत्र, हेरम, स्वतत्पत्र, चतुर्होता, जातिपत्र, सर्वेश्वर, अगस्त्यपत्र, विकेट, करवीरपत्र अथवा कर्णिकारक पत्र, हेमतुंड, कदलीपत्र, विनायक, अर्कपत्र, कपिल, अर्जुन पत्र, वटु, दाड़िम पत्र, बालचंद्र, मरुपत्र, सुराग्रज, देवदारू पत्र, सिद्धि विनायक, केतकी पत्र। यसरी 5 वर्षसम्म श्री गणेश पूजन गर्नाले लौकिक रे परमार्थिक सुख प्राप्ति हुन्छ। अश्विन शुक्ल चतुर्थीमा पुरुष सूक्तका मन्त्रहरूद्वारा परदेश विनायकको आराधना गर्नाले इच्छित फलको प्राप्ति हुन्छ। कार्तिक कृष्ण चतुर्थीमा कर्का चतुर्थी व्रतको विधान गरिएको छ। यो व्रत विशेष रूपमा नारीहरूद्वारा गरिन्छ। यस व्रतको उद्यापन 12 अथवा 16 वर्षमा गर्नुपर्ने विधि रहेको छ। नारीहरूका निमित्त सौभाग्य प्राप्तिको सन्दर्भमा यो बराबर फलदायक अन्य व्रत रहेको छैन।
मार्गशीर चतुर्थी तिथिमा चतुर्थी व्रतको विधान गरिएको छ। यो व्रत चतुर्थीबाट आरम्भ गरी एक वर्षसम्म प्रत्येक चतुर्थीमा तो उपवास रे गजानन भगवानको पूजन गर्नाले साधकको कामना परिपूर्ण हुन्छ। 4 वर्षसम्म यो व्रत गर्ने साधकले विष्णु सायुज्य प्राप्त गर्दछ। पौष मासका चतुर्थीहरूमा भक्तिपूर्वक विघ्नेश्वर भगवानको पूजन गर्नाले आराधकले समस्त समृद्धि प्राप्त गर्दछ। माघ कृष्ण चतुर्थीमा संकष्टी व्रतको विधान गरिएको छ। चन्द्रोदयपछि श्री गणेशको माटोको मूर्ति बनाएर षोडशोपचारले पूजा गर्नुपर्दछ। परम कल्याणकारी उक्त व्रतको प्रभावले व्रत गर्ने उपासक धन धान्य सम्पन्न बन्दछ। माघ मासदेखि आरम्भ गरी प्रत्येक मासको यो व्रत गर्नाले कहिले पनि कष्ट र पीडा बेहोर्नु पर्दैन। माघ मासको शुक्ल पक्षको चतुर्थीमा भक्तिपूर्वक श्री गणेशको पूजा गर्नाले साधकका लौकिक र परमार्थिक मनोरथ पूर्ण हुन्छन्। फाल्गुन मासका चतुर्थीहरूमा ढुण्डीराज व्रतको विधान गरिएको छ। यस तिथिमा भगवान ढुण्डीराजको विधिपूर्वक पूजन गर्नाले सम्पत्ति वृद्धि हुन्छ। मत्स्य पुराणमा फाल्गुन शुक्ल चतुर्थीलाई मनोरथ चतुर्थी व्रत भनिएको छ। यसमा विधिपूर्वक श्री गणेशको आराधना गर्ने साधकले समस्त मनोरथहरू पूर्ण हुने फल प्राप्त गर्दछ। जुनसुकै महिनामा चतुर्थी तिथि रे रविवार अथवा मंगलबारको संयोग भएमा त्यसलाई विशेष फलदायक मानिएको छ। यस्तो तिथिलाई अंगारक चतुर्थी भन्दछन्। यस दिन श्री गणेशको आराधना गर्नाले सम्पूर्ण अभिष्ट फलको प्राप्ति हुन्छ। अंगारक चतुर्थीको विषयमा श्री गणेश पुराणमा विशेष प्रकाश पारिएको छ। विभिन्न प्रतीकहरूमा श्री गणेशको पूजा मंगलाकर्षण र लक्ष्मी प्राप्तिका लागि बेसारको श्री गणेश मूर्ति तयार गरी पूजा गर्ने विधान गरिएको छ। लक्ष्मी प्राप्तिका लागि सम्भव भएसम्म स्वर्ण प्रतिमा नभए बेसारको प्रतिमा तयार गरी श्री गणेश पूजन गर्ने विधि नारद पुराणमा बताएको छ। गोबरमा लक्ष्मीको वास मानिएकाले लक्ष्मी प्राप्तिका लागि गोबरको श्री गणेश विग्रह अर्थात् गोमय गणेश तयार गरी पूजा गर्ने विधि रहेको छ। श्री गणेशको विशेष कृपा प्राप्तिका लागि पुष्य नक्षत्र रविवारको योग भएका दिन जप मन्त्र गर्दै आगको जरो उखेर ल्याई त्यसबाट बुढी औँला बराबरको श्री गणेशको मूर्ति बनाएर त्यसलाई पञ्चामृतले अभिषेक गरेपछि प्राण प्रतिष्ठा गरी पूजा गर्ने विधि अग्नि पुराणमा बताएको छ। रविवार र पुष्य नक्षत्रको योग नजुरेमा पुष्य नक्षत्रका दिन मात्रै पनि उक्त विधिले पूजा गर्न सकिन्छ। घरलाई मंगलमय तुल्याउने गृहस्थले काठको श्री गणेशको प्रतिमा तयार गरी घरको बाहिरी ढोकाको माथिल्लो भागमा स्थापना गर्नुपर्दछ। यसबाट घर मंगलमय बन्दछ भनिएको छ। प्रभावात तन्मूर्त्या भवति सदनम मंगलकरम। श्री गणेश पूजनका अनेक रूप रे अनेक रंग वैदिक वाङ्मयका गणानान्त्वा आदि श्री गणेश परक मन्त्रहरूमा पूजा उल्लेख भएकाले वैदिक कालदेखि नै श्री गणेश पूजाको प्रचलन रहेको तथ्य प्रमाणित हुन्छ। मानवले अन्य सबै कारण हुँदा हुँदै पनि कार्य निष्पत्ति नहुँदा यस कार्यको प्रतिबन्धक अदृष्टको अनुमान गर्दछ। त्यसबेला विघ्न बाधा निराकरण गर्ने विघ्नेश्वर श्री गणेशको शरणमा प्राप्त हुन्छ। त्यहाँ त्यसले चित्तलाई एकाग्र गराएर भगवान श्री गणेशको नाम स्मरण गरी विघ्नबाट मुक्त हुने प्रार्थना गर्दछ। प्रार्थनामा भगवानको नाम स्मरणलाई महत्व दिएको छ। नाम स्मरणका साथै पूजा कर्मको पनि प्रवर्तन गरेर ऋषि मुनिहरूले मानवलाई विघ्नमुक्त हुने उपायको प्रतिपादन गरेका छन्। यस क्रममा वैदिक, पौराणिक र तान्त्रिक विधिहरू रहेका छन्। साधकले रुचि र योग्यता अनुसार उक्त विधिहरूमध्ये कुनै एक विधिको अवलम्बन गरी श्री गणेशको आराधना गर्ने परम्परा रहिआएको छ। श्री गणेशको अंग पूजा रे प्रधान पूजा गरी दुई किसिमले पूजा गर्ने प्रचलन छ। अंग पूजन विघ्नहरणका लागि गरिन्छ भन्ने प्रधान पूजन मनोरथ सिद्धिका लागि गरिन्छ। उपासना क्रममा उपासकले जुन देवताको उपासना गर्दछ ती देवतालाई सर्वोपरि पूर्ण ब्रह्म परमात्मा मानेर उपासना गर्नुपर्दछ। त्यसबाट मनोरथ सिद्ध हुन्छ। श्री गणेशका उपासकले श्री गणेशलाई पूर्ण परब्रह्म स्वेच्छापूर्वक अवतार लिनुहुने सर्वशक्ति सम्पन्न रे सगुण एवं निर्गुण देवता मानेर उपासना गर्दा पूर्ण फल प्राप्त गर्दछ। वरदाता श्री गणेश, विघ्नहर्ता श्री गणेश, सिद्धि बुद्धिदाता श्री गणेश, अनुग्रह मूर्ति श्री गणेश, सुख शान्तिदाता श्री गणेश, मंगल मूर्ति श्री गणेश, दारिद्र्यहर्ता श्री गणेश, लक्ष्मीदाता श्री गणेश आदि फल अनुसारका श्री गणेशका भिन्न भिन्न मूर्तिहरूको उपासना गर्दा साधकले चिताएको फल प्राप्त गर्ने कुरामा कुनै पनि सन्देह छैन। फल भेद अनुसार श्री गणेशका मूर्तिहरूको ध्यान गर्ने स्वरूपमा पनि अन्तर रहेको पाइन्छ। मन्त्र साधकले स्तम्भनका लागि पहेँलो कान्ति भएका श्री गणेश, वशीकरणका लागि रातो कान्ति भएका श्री गणेश, मारणका लागि कालो कान्ति भएका श्री गणेश, उच्चाटनका लागि धूम्रवर्णका श्री गणेश, आकर्षण र कान्ति प्राप्तिका लागि रातो वर्ण भएका श्री गणेश, धन प्राप्तिका लागि हरियो कान्ति भएका श्री गणेश रे मोक्षका लागि उज्जवल सेतो कान्ति भएका श्री गणेशको ध्यान गर्नुपर्ने विधि पनि शास्त्रहरूमा बताएको छ। गणपति आराधनाको विशेषता। समस्त देवताहरूमा श्री गणेशको असाधारण महिमा छ। कुनै पनि धार्मिक एवं मांगलिक कार्य श्री गणेश पूजा बिना सफल हुँदैन। कुनै पनि देवताको पूजन रे उत्सवका आरम्भमा महागणपतिको स्मरण रे पूजन अनिवार्य मानिएको छ। यस्तो महत्व कुनै देवताको छैन। वास्तवमा श्री गणेश पूजनको अर्थ साकार, परिच्छिन्न रे परिमित शक्तिको पूजन नभई निर्गुण ब्रह्मको उपासना हो। उहाँ आफ्ना उपासकहरूका लागि कल्पवृक्ष तुल्य रे परमानन्दजनक हुनुहुन्छ। श्री गणेश पार्वती शंकरलाई आनन्द प्रदान गर्ने उत्तम नन्दन हुनुहुन्छ। उहाँ प्रथम पूज्य स्वस्तिक रूप रे प्रणव रूप पनि हुनुहुन्छ। उहाँका सबै प्रकारका सिद्धि प्रदान गर्ने रे संकट नाश गर्ने 12 नाम प्रसिद्ध छन्। मोदक प्रिय श्री गणेश विद्या, बुद्धि, सिद्धि र ज्ञाताका दाता हुनुहुन्छ। उहाँले आफ्नो उपासक भक्तहरूलाई विद्या र अविद्या दुवै तत्त्वबाट निर्मुक्त गरी आत्मतत्त्वको बोध गराएर संसार सागरबाट मुक्त गराउनुहुन्छ। भगवान श्री गणेश सदाशिव समान भावभक्तिबाट छिटो प्रसन्न हुनुहुने आशुतोष देवता पनि हुनुहुन्छ। यसर्थ जुनसुकै श्रेणीबाट आराधना उपासना गरे पनि उहाँले छिटो प्रसन्न भई फल प्रदान गर्नुहुन्छ। विघ्नको निवारण रे शीघ्र फल प्राप्ति गराउनु उहाँको विशेषता हो। प्राचीन कालमा श्री गणेशको मन्दिर निर्माण, मूर्ति स्थापन रे आराधना अनादिकालदेखि नै विघ्न विनाशक, विपत्ति नाशक, सम्पत्ति प्राप्ति रे श्री गणेशको कृपा प्राप्तिका लागि भक्तहरूद्वारा श्री गणेश मन्दिर वा श्री गणेश स्थानहरूमा श्री गणेशको पूजा गरिँदै आएको छ। श्री गणेशको प्रतिमा सौन्दर्यको पर्याय मानिन्छ। श्री गणेश प्रतिमाको पूजनलाई विघ्न भयनाशक मानिएको छ। श्री गणेश विश्वरूप देवता हुनु भए तापनि उहाँको प्रतिमामा रूपको उपलब्धि हुन्छ। श्री गणेश पुराण अनुसार एक पटक उहाँले आफ्नो सौन्दर्य सम्पन्न नयनाभिराम रे हृदयाभिराम रूप ब्रह्मा, विष्णु रे शंकरलाई दर्शन गराउनु भएको थियो। यसै गरी उहाँले एक पटक ब्रह्माजीलाई मात्र पनि सर्वाङ्ग सुन्दर रूपमा दर्शन दिएर कृत्य कृत्य तुल्याउनु भएको थियो। भगवान विष्णुले श्री गणेशको अर्चनापछि मधुकैटभ दैत्यमाथि विजय प्राप्त गर्नुभयो। त्यसपछि उहाँले श्री गणेशको मन्दिर निर्माण गरेर कृष्णा गण्डकीमा अनि कालो रङका शिलाहरूद्वारा निर्मित सिद्धि विनायकको प्रतिमा स्थापना गर्नुभएको थियो। भगवान वामनले कश्यप ऋषिबाट उपदेश प्राप्त गरी श्री गणेशको आराधना गरेपछि श्री गणेशको दर्शन पाउनुभयो। उहाँको कृपाबाट दैत्यराज बलिमाथि विजय प्राप्त गर्नुभयो। विजयको खुसियालीमा उहाँले कश्मीर देशमा पाइने शिलाको प्रयोग गरी सुन्दर प्रतिमा निर्माण गराई आफूले बनाएको मन्दिरमा प्रतिष्ठा गराउनुभयो। भगवान शङ्करले श्री गणेश सहस्त्र नामद्वारा श्री गणेशको आराधना गरी त्रिपुरासुरमाथि विजय प्राप्त गर्नुभएपछि काश्मीर देशका पाषाणहरूको उपयोग गरी श्री गणेशको सुन्दर प्रतिमा तयार गराउनुभयो। त्यसपछि श्री गणेशपुर नामक स्थानमा श्री गणेशको मन्दिर बनाई उक्त प्रतिमाको प्रतिष्ठा समेत गर्नुभएको विषय श्री गणेश पुराणमा वर्णन गरिएको छ। भगवान शङ्करले नै श्री गणेशको कृपाबाट प्राप्त भएको चिन्तामणि श्री गणेशको मूर्ति स्थापित गर्नुभएको विषय श्री गणेश पुराणमा प्रस्तुत गरिएको छ। देवराज इन्द्रले गौतम ऋषिको श्रापबाट मुक्त हुने श्री गणेशको आराधना गरेका थिए। आराधनापछि श्री गणेशको दर्शन प्राप्त गरी इन्द्र श्रापबाट मुक्त भए। त्यसपछि तिनले चिन्तामणिपुर नामक तीर्थमा स्वर्णमय श्री गणेश मन्दिर तयार गरी त्यसमा श्री गणेशको दिव्य र सर्वाङ्ग सुन्दर प्रतिमा स्थापना गरेका थिए। गणेश पुराणमा अस्मद ऋषिले श्री गणेश मूर्ति र मन्दिर तयार गराई विधिवत प्रतिष्ठापछि श्री गणेशको आराधना गरेको विषयमा पनि प्रकाश पारिएको छ। यसरी पौराणिक कालमा विभिन्न देवता र ऋषिमुनिहरूले श्री गणेशको भक्तिले ओतप्रोत भई प्रतिमा एवं सुन्दर मन्दिर तयार गरेर प्रतिष्ठा गरी आराधना गरेको विषयमा विभिन्न पुराणहरूमा वर्णन गरिएको छ। पुराणहरूमा बताइए अनुसारको परम्परा आज पनि नेपाल, भारत लगायत विभिन्न देशमा प्रचलित छ। प्रतिमा निर्माण विधि। भगवान श्री गणेशका प्रतिमाहरू विभिन्न संस्थागत मन्दिरहरूमा पुरुषाकार र त्योभन्दा पनि विशाल पाइन्छन्। तापनि घर घरमा स्थापना गरिने ती प्रतिमाहरू 12 अङ्गुल परिमाणका हुनुपर्दछ भन्ने कुरा मत्स्य पुराणमा बताएको छ। गणेश मूर्तिमा 10 प्रकारका आयुधहरू क्रमशः वज्र, शक्ति, दण्ड, खड्ग, पात्र, अंकुश, गदा, त्रिशूल, पद्म र चक्र रहने कुरा कामिकागममा बताएको छ। श्री गणेशका स्थानक आसीन र नृत्य मुद्राका प्रतिमा पाइन्छन्। श्री गणेशका स्थानक प्रतिमा त्रिभंग र समभंग हुन्छन्। श्री गणेशका मूर्तिहरू चतुर्भुज, षड्भुज, अष्टभुज, दशभुज, षोडशभुज र अष्टादशभुज समेत प्राप्त हुन्छन्। प्राय चतुर्भुज मूर्ति दृष्टिपथमा आउँछन्। विष्णु धर्मोत्तर पुराणमा भनिए अनुसार गजवदन र चतुर्भुज श्री गणेश मूर्ति तयार गर्नुपर्दछ। मूर्तिका दायाँ हातहरूमा शूल र अक्षमाला, बायाँ हातहरूमा परशु र मोदक पात्रको संयोजन गर्नुपर्दछ। श्री गणेशको बायाँ दाँत बनाउनु हुँदैन। शिल्परत्न, रूप मण्डन आदि ग्रन्थहरूमा श्री गणेश मूर्ति निर्माणको विषयमा राम्ररी वर्णन गरिएको छ। श्री गणेशको प्रतिमा निर्माण, प्रतिष्ठा र पूजन सनातन सिद्धिदायक र मंगल विधायक पनि छ। श्री गणेशको मूर्ति प्रतिष्ठा चैत्र, वैशाख, ज्येष्ठ, माघ र फागुन महिनाका शुक्ल पक्षमा गर्नुपर्दछ। मंगलबार बाहेक अरू वारहरू प्रतिष्ठाका लागि ग्राह्य मानिएका छन्। तिथिहरूमा रिक्ता तिथिलाई छाडेर अरू तिथि लिएका छन्। नक्षत्रहरूमा अश्विनी, रोहिणी, मृगशिरा, पुष्य, उत्तरा फाल्गुनी, हस्ता, स्वाति, अनुराधा, ज्येष्ठा, मूला, पूर्वाषाढा, उत्तराषाढा, श्रवण, पूर्व भाद्रपद, उत्तरा भाद्रपद र रेवती नक्षत्र उत्तम मानिएका छन्। मन्दिर निर्माण विधि। गणेश आदि देवताका मन्दिर घरको ऐशान्य कोणमा बनाउनु पर्दछ। देवताको मुख भन्ने पश्चिमतिर फर्केको हुनुपर्छ भन्ने कुरा नारद पुराणमा बताइएको छ। श्री गणेश मन्दिरमा श्री गणेशका पार्श्ववर्ती अर्थात् सेवक निम्नानुसार रहेका हुन्छन्। श्री गणेश, गालव, गार्ग्य, मंगल र सुधाकर। रूप मण्डनमा निम्नानुसार श्री गणेशका द्वारपालहरूको नामावली दिएको छ। अविघ्न रे विघ्नराज, सुवक्त्र रे बलवान, गजकर्ण रे गोकर्ण, सुसौम्य रे शुभदायक। श्री गणेश मन्दिरमा श्री गणेश विग्रहको बायाँ तर्फ गजकर्ण, दायाँ तर्फ सिद्धि, उत्तर तर्फ गौरी, पूर्व तर्फ बुद्धि, दक्षिण पूर्व तर्फ बालचंद्रमा, दक्षिणमा सरस्वती, पश्चिममा कुबेर रे पछाडि धूम्रको स्थापना गर्नुपर्ने कुरा बताएको छ। गणेशका द्वारपालहरू वामनकारका बनाई मन्दिरमा राख्नु पर्दछ। ती द्वारपालहरूलाई स्वभावले सौम्य रे कठोर अनुहारका देखाउनु पर्दछ। तिनका दुवै हात तर्जनी मुद्रा रे दण्डले अलङ्कृत गराउनु पर्दछ। पूर्वद्वारमा रहेका अविघ्न रे विघ्नराजका हातहरूमा परशु रे पद्म, दक्षिण द्वारमा वर्तमान सुवक्त्र रे बलवानका हातहरूमा खड्ग रे खेटक, पश्चिम द्वारमा रहेका गजकर्ण रे गोकर्णका हातहरूमा धनु र बाण, उत्तर द्वारमा वर्तमान सौम्य रे शुभदायकका हातहरूमा पद्म रे अंकुश चित्राङ्कन गर्नुपर्दछ। गणेशको आराधनाका लागि मूर्ति रे मन्दिरको निर्माण सम्बन्धमा शास्त्रहरूमा विस्तृत रूपमा प्रकाश पारिएको छ। पौराणिक कालदेखि वर्तमान कालसम्म शास्त्रहरूकै निर्देशकका आधारमा मूर्ति निर्माण, मन्दिर निर्माण, मूर्ति प्रतिष्ठा रे मूर्ति पूजनको परम्परा रहिआएको छ। नेपालमा श्री गणेशका आराधकहरूको विपुल संख्या रहेकोले मेचीदेखि महाकालीसम्म रे विशेष गरेर काठमाडौँ उपत्यकामा श्री गणेशको आराधना अत्याधिक मात्रामा हुने गरेको तथ्य कसैबाट छिपेको छैन। श्री गणेश मन्दिर, श्री गणेश मूर्ति रे श्री गणेश उपासनाका दृष्टिबाट काठमाडौँ उपत्यकाको गौरवपूर्ण स्थान रहेको तथ्य स्मरणीय छ।